नमस्कार, उत्तर बङ्गाल अनि सिक्किमको leading and number 1 news channel SK लाइभमा यहाँलाई स्वागत छ। तपाईहरुको साथमा छु म आनन्द छेत्री। प्रस्तुत छ आजका प्रमुख समाचारहरू।
न्युज प्रस्तुतकर्ता अपोलो क्लिनिक, सेवक रोड, सिलगढी।
साझा मञ्चबाट बाहिरियो जन आन्दोलन पार्टी। भाजपाले पहाडमा केही नगरेको गोजामुमो युवा मोर्चाको आरोप। तृणमूल प्रार्थीहरूसित ममता ब्यानर्जीको महत्त्वपूर्ण बैठक। विकास नै तृणमूलको चुनावी मुद्दा रहने। अग्नेयास्त्रसहित पक्रा परेका 3 जना व्यवसायी पुलिस हिरासतमा। चुनावलाई लिएर सिलगढीको विभिन्न ठाउँहरूमा नाका चेकिङ अभियान सुरु। पर्यटकहरूको निम्ति दार्जिलिङमा खोलियो पर्यटक सहयोग केन्द्र। माग पूरा नभएपछि व्यवसायीहरूद्वारा एसजेटिए चेयरम्यानलाई ज्ञापन। तृणमूल प्रार्थी विजयचन्द्र बर्मनको पक्षमा चुनाव प्रचार सुरु। पक्रा परेका 3 जना डकैत पुलिस हिरासतमा। अब समाचार विस्तारमा। दार्जिलिङ आसनबाट आउँदो 17औं लोकसभा चुनावमा पहाडकै भूमिपुत्र साझा उम्मेद्वार खडा गर्ने बारे चर्चा चलिरहेको समयमा नै बुधबार जन आन्दोलन पार्टीले साझा मञ्चबाट बाहिरिएको घोषणा गरेको छ।
जापका अध्यक्ष डाक्टर हर्कबहादुर छेत्रीले यसबारे कालेबुङमा पत्रकारहरूलाई जानकारी गराएका छन्। तिनले बताए अनुसार यसपल्ट साझा उम्मेद्वारको लागि समतलको बलियो विपक्षी राजनैतिक दलहरूले समेत बिना शर्त पहाड़का उम्मेद्वारलाई समर्थन गर्ने घोषणा गरेको समयमा पनि पहाड़का राजनीतिक दलहरू सर्वसम्मतिमा आउँदैन भने जापले साझा मञ्चबाट बाहिरिनु नै उचित ठानेको डाक्टर छेत्रीले बताए।
सभामा गएर एउटा सांसदको चौकी ओगट्ने चुनाव नभएर यो गोर्खा जातिको स्वाभिमान, आत्मसम्मान, राजनैतिक सुरक्षा सबैलाई यो एउटा चुनावले दिशा दिन्छ भन्ने हामीले सोचेर यो प्रयास गऱ्यौँ। तर यो प्रयास गर्दाखेरि हामीले देख्यौँ धेरै साह्रो रहेछ मिल्नु। र यो पृष्ठभूमिमा म जनआन्दोलन पार्टीको पक्षबाट यति नै भन्न चाहन्छु कि सर्वसम्मति आउँदैन भने अनि त्यहाँनिर बाजाबाजको माहौल सृजना हुन्छ भने जनताले फेरि एकपल्ट धोका पाउँछन् र यस्तो परिस्थितिमा मिल्न सक्नेहरू मिलुन्। यो लोकसभा आसनको दौडमा जनआन्दोलन पार्टी आजदेखि छैन।
अर्कोतिर भाजपाले दार्जिलिङ पहाड वा गोर्खा जातिलाई केही नदिए पनि विदेशीको लान्छना पक्काइदिएको छ भन्दै गोर्खा जनमुक्ति युवा मोर्चाले बुधबार भाजपामाथि कटाक्ष कसेको छ।
युवा मोर्चा प्रवक्ता अनित खातीले दार्जिलिङका विधायक अमरसिंह राईलाई लोकसभा चुनावको लागि उम्मेद्वार बनाएकोमा खुसी व्यक्त गर्दै उनको जित सुनिश्चित गर्न प्रत्येक गोर्खा एक हुनुपर्ने आह्वान गरेका छन्।
दार्जिलिङ क्षेत्रबाट, संसदीय क्षेत्रबाट एकजना एकदमै हामीले भूमिपुत्रको कुरा पनि पुरा चलिरहेको छ, भूमिपुत्र भूमिपुत्र भन्ने। र हामीले आफ्नो भूमिपुत्र चाहिँ अमरसिंह राई गोर्खा जनमुक्ति मोर्चाका, उहाँ अहिले यस दार्जिलिङका हाम्रो एमएलए साहब पनि हुनुहुन्छ र उहाँ एउटा शिक्षित व्यक्ति, एउटा सचेत व्यक्ति हुनुहुन्छ उहाँ। र हामी एउटा व्यवहारिकमा आउनुपर्छ भन्ने एउटा हाम्रो अडान पनि छ। र आज 5 वर्षको अन्तरालमा आज भारतीय जनता पार्टीले जुन जुन वचनहरू दिएको थियो, लु गोर्खाल्यान्डै मात्रै हाम्रो मुखमा झुन्डेन अरे, ओके गोर्खाल्यान्ड भएन, हाम्रो 11वटा जनजातिको मुद्दा थियो।
लोकसभा चुनावको लागि प्रार्थीहरूको घोषणा भएपछि मुख्यमन्त्री ममता ब्यानर्जीले कोलकाताको कालीघाटमा निर्वाचित प्रार्थीहरूलाई लिएर बुधबार एउटा महत्त्वपूर्ण बैठक गरिन्।
उक्त बैठकमा राज्यका तृणमूल लोकसभा प्रार्थीहरू लगायत छिमेकी राज्य असमका तृणमूल प्रार्थीहरूको पनि उपस्थिति रहेको थियो। बैठक अवधि आउँदो लोकसभा चुनाव अनि चुनावको मेनिफेस्टोहरूलाई लिएर प्रार्थीहरूसँग तृणमूल प्रमुख ममता ब्यानर्जीले व्यापक चर्चा परिचर्चा गरेको बताएको छ। आउँदो 17औं लोकसभा चुनाव पश्चिम बंगालमा 7 चरणमा गर्ने सुनियोजित षड्यन्त्र रहेको तृणमूल नेत्री ममताले भाजपाप्रति इङ्गित गर्दै आरोप लगाइन्।
यसपालिको लोकसभा चुनावमा पार्टीले विकासलाई मूल मुद्दा बनाउने योजना बनाएको तृणमूल काङ्ग्रेस नेत्री शारदा राई सुब्बाले बताएकी छिन्। राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले दार्जिलिङ पहाडमा विकास हुनुपर्छ भन्ने विषयलाई प्राथमिकता दिएर विकास कार्यहरू भइरहेकोले गर्दा नै तृणमूल पार्टीले पहाडमा भएको विकासहरूलाई लिएर नै आउँदो लोकसभा चुनाव प्रचार गर्ने तिनले जानकारी गराइन्।
हाम्रो सरकारले, हाम्रो नेत्रीले, हाम्रो मुख्यमन्त्रीले पहाडमा जति उन्नति गरेको छ, जुन प्रकारले उहाँले पहाडलाई विशेष ध्यान दिएर जुन प्रकारले हरेक क्षेत्रमा उहाँले जिटिएको माध्यमबाट विकास गरिरहनु भएको छ। गाउँ गाउँमा अहिले धमाधम विकासको काम चल्दैछ। अघिभन्दा यो 1.5 वर्षको अन्तरालमा पहाडमा धेरै विकास भएर गएको छ अनि शान्ति भएको छ पहाडमा। एक प्रकारले पहाडमा राजनैतिक जुन स्थिरता आएको छ, यही एक मुद्दा लिएर हामी जनता समक्ष जान्छौँ। किनभने गाउँ गाउँमा विकास भएको छ, स्कुलहरू बनिँदैछ, कम्युनिटी हल बनिँदैछ, सडकहरू बनिँदैछ अनि जनताले, गाउँको जनताले जे जे माग गरिरहेको छ त्यो माग जिटिएको माध्यमबाट उहाँले पुरा गरिरहनु भएको छ र यही मुद्दा लिएर जान्छौँ।
अर्कोतिर सिलगढी मेट्रोपोलिटन पुलिसको मतिगढा थाना पुलिसले अर्को राज्यको कागजपत्र भएको अग्नेयास्त्र राखेको आरोपमा पक्रा परेका 3 जना व्यवसायीहरूलाई बुधबार सिलगढी महकुमा अदालतमा पेश गर्यो।
पक्रा परेका आरोपी व्यवसायीहरू क्रमैले सुब्रत शाह उर्फ काला सुब्रत, परिमल सरकार र मनोरञ्जन दास हुन्। पुलिस सूत्रबाट प्राप्त जानकारी अनुसार ती तीनजना व्यवसायीहरूले नागाल्यान्ड सरकारबाट प्राप्त स्वीकृति पत्र भएको आग्नेयास्त्र आफूहरूसँग राखेका थिए। यसको साथै तिनीहरू विरुद्ध विभिन्न थानामा धेरै मामिलाहरू दर्ता भएको जाँचमा थाहा लागेको छ। सिलगढी मटिगढा पुलिसले मंगलबार बेलुकी यी तीनजना व्यक्तिलाई पक्राउ गरेर बुधबार सिलगढी महकुमा अदालतमा पेश गरेपछि पुलिस हिरासतमा पठाएको छ।
सिलगढी पुलिस कमिश्नरेट ट्राफिक पुलिसको आयोजनामा लोकसभा चुनावलाई ध्यानमा राखेर कठोर सुरक्षा व्यवस्था अपनाउनका लागि सहरका विभिन्न ठाउँहरूमा नाका चेकिङ अभियान सुरु गरेको छ। दार्जिलिङ पुलिसले यहाँ घुम्न आउने देशी विदेशी पर्यटकहरूलाई सहयोग पुर्याउने उद्देश्य लिएर पर्यटक सहयोग केन्द्रको बुधबार विधिवत रूपमा उद्घाटन गरेको छ।
विशेष पर्यटन मौसममा दार्जिलिङ घुम्न आउने पर्यटकहरू लगायत अनलाइन बुकिङ गरेर आउने पर्यटकहरूले पनि धेरै असुविधा झेल्ने गरेका छन्। यसैले दार्जिलिङ घुम्न आएका पर्यटकहरूलाई कुनै समस्या नहोस् भनेर नै दार्जिलिङ पुलिसले पर्यटक सहयोग केन्द्रको सुरुवात गरेको हो। यसको साथै पुलिसले पर्यटकहरूलाई उचित सहयोग प्रदान गर्ने उद्देश्यले दुईवटा वाहन अनि दुईवटा बाइक पनि मैदानमा उतारेको छ। यदि दार्जिलिङ घुम्न आएका पर्यटकहरूलाई कुनै पनि स्थानमा समस्या परेको खण्डमा पर्यटकहरूको लागि सुरु गरेको हेल्पलाइनमा फोन गरे तत्कालै पुलिसकर्मीहरू सहयोगको लागि उपस्थित हुनेछन्। पुलिसले विशेष पिङ्क पेट्रोल पुलिस नाम गरेको एउटा वाहन स्थानीय तथा पर्यटक महिलाहरूको सहयोग गर्नको लागि सडकमा उतारेको दार्जिलिङका एसपी अमरनाथले जानकारी दिएका छन्।
आज हम लोग दार्जिलिंग पुलिस के तरफ से एक dedicated tourist helpline launch किया हुआ है, ठीक है। तो इसमें हम लोग का इस बार टूरिस्ट सीजन के लिए ऐसे बहुत बार ऐसे पिछले दो बार ऐसे we had received complaints regarding lack of assistance from administration for tourist, क्योंकि टूरिस्ट लोग बाहर से आते हैं। तो इस बार हम लोग इलेबोरेट अरेंजमेंट किया है ये टूरिस्ट सीजन के लिए। तो मैंने इसके लिए हम लोग ऑलरेडी होटलियर्स और टैक्सी एसोसिएशंस के साथ we have already conducted a detail meeting. तो इसमें क्या है कि this time we are launching a tourist helpline, एक नया dedicated tourist helpline launch कर रहा है, ठीक है। तो उसमें नंबर होगा 2256356। इसका wide publicity as in through print media और विजुअल मीडिया आप लोग के थ्रू करेंगे and we are displaying it at prominent places, जैसे कि हम लोग का एंट्रेंस जितना डिस्ट्रिक्ट एंट्रेंस है जहाँ टूरिस्ट लोग आएंगे तो we are displaying at all those places.
समाचारको क्रममा अहिलेलाई पालो भएको छ छोटो विश्रामको।
घर त त्यसै नै बनिँदैन, सपना देख्नुपर्छ। सपना जुन चाहिँ रङहरूमा देखिन्छ, रङ जुन चाहिँ दीवारमा खेल्छ, कदमको हर आहटमा खुसी देखिन्छ, उम्मिदमा ही त सालै साल सपनाको घर बनिन्छ। सुन्दर दीवारमा स्वर्ग जुन आफ्नो बस्यो, धरतीदेखि आकाशसम्म रङ हो PIS को। PIS, Pashupati Infra and Suppliers, exclusive store for premium flooring and wall texture. Create your own world in your way. PIS, The Planet Mall, second floor near Cosmos Mall, opposite North City, Sevoke Road, Siliguri. For inquiry, call 9733341141.
विश्रामपछि अब रहल बाँकी समाचार। व्यवसायीहरूको माग पूरा नभएपछि यसको विरोध जनाउँदै सिलगढीका एसजेडिए चेयरम्यानलाई बुधबार तिनीहरूले एउटा ज्ञापन पत्र चढाएको छ।
गत 21 डिसेम्बरमा विधान मार्केट व्यवसायीहरूले विभिन्न मागहरू लिएर एसजेडिए चेयरम्यान सौरभ चक्रवर्तीसँग एउटा बैठक गरेको थियो। चेयरम्यान चक्रवर्तीले व्यवसायीहरूको ती मागहरू 2 महिनाभित्र पूरा गरिदिने आश्वासन दिए तापनि हाल 3 महिना नाघिसक्दा पनि ती मागहरू पूरा नभएकोले व्यवसायीहरूले विरोध जनाउँदै बुधबार एसजेडिए चेयरम्यानलाई एउटा ज्ञापन पत्र चढाए।
আমাদের এই অভিযান হচ্ছে আমরা 2 মাস আগে ডিসেম্বরের 21 তারিখ আমাদের একটা মিটিং হয়েছিল। মাননীয় চেয়ারম্যান আমাদেরকে মিটিংয়ে ডেকেছিলেন, আমরা তাদের সঙ্গে মিটিং করেছিলাম এজিটিতে গিয়ে। সেখানে আমাদেরকে বলেছিল যে আমাদের সব কিছু শুনেছে যে আমাদের মার্কেটে 4টা আইন চলছে, একটা হচ্ছে অ্যালোটি, একটা আছে 11 মাসের এগ্রিমেন্ট, একটা আছে 5 বছরের এগ্রিমেন্ট, একটা আছে লিজ। তো লিজ যাদের আছে তারা কিন্তু লোন পাচ্ছে, আমরা কিন্তু লোন পাচ্ছি না। এই লিজটা হয়েছে এটা এনআর সেক্টরের ওপরে।
लोकसभा चुनावमा जलपाइगुडी आसनबाट मनोनित तृणमूल कांग्रेस प्रार्थी विजयचन्द्र बर्मनको पक्षमा चुनाव प्रचार 5 नम्बर बोरो चेयरम्यान रञ्जनशील शर्माले बुधबारदेखि सुरु गरेका छन्। तिनको नेतृत्वमा सिलगढीको डाबग्राम फुलबारी इलाकाका विभिन्न भित्ताहरूमा लेखेर चुनाव प्रचार प्रक्रिया सुरु गरिएको छ। अर्कोतिर एसएसबी 53 बाहिनी फालाकाटा सिमलबारी मुख्यालय अधीनस्थ रहेको जयगाउँ सी कम्पनीका जवानहरू अनि जयगाउँ कस्टम अधिकारीहरूले संयुक्त अभियान चलाएर बुधबार दिउँसो जयगाउँबाट धेरै मात्रामा अवैध लागु पदार्थहरूसितै वाहनमा सवार युवा र युवतीलाई पनि पक्राउ गरेको छ।
जयगाउँ सी कम्पनीका जवानहरू अनि जयगाउँ कस्टम अधिकारीहरूले संयुक्त अभियान चलाएर बुधबार दिउँसो जयगाउँबाट एउटा भुटान नम्बर भएको वाहनमा लादिएको 16,490 प्याकेट सिगरेट र 32,800 प्याकेट खैनी जर्दा कस्टम ट्याक्स नदिकन लैजान खोज्दा वाहनसहित दुईजनालाई पक्राउ गरेका छ। पक्राउ परेका दुईजना आरोपीहरू भोटाङ निवासी जिग्मे र छिरिङ लमुको रूपमा चिनित भएको सम्बन्धित सूत्रले जनाएको छ।
सिलगढी पानीट्याङ्की आउटपोस्ट पुलिसले अग्नेयास्त्रसहित 3 जना डकैतलाई मंगलबार अबेर राति पक्राउ गरेको छ। पुलिसले पक्राउ परेका 3 जना डकैतलाई बुधबार सिलगढी अदालतमा पेश गरेपछि तिनीहरूलाई 7 दिनको निम्ति पुलिस हिरासतमा पठाइएको छ।
गोप्य सूचनाको आधारमा पानीट्याङ्की आउटपोस्ट पुलिसले सेवकमोर इलाकामा मंगलबार अबेर राति अभियान चलाएर तीनजना डकैतलाई आग्नेयास्त्र सहित पक्राउ गरेको थियो। पुलिसले यी डकैतहरूबाट एउटा पेस्तोल, 7वटा जिउँदो कारतुस लगायत केही हतियारहरू फेला पारेको छ। पक्रा परेका आरोपीहरू भक्तिनगर थाना अन्तर्गत विद्याचक्र इलाका निवासी क्रमैले मानिक राय, विवेक सरकार अनि साहेब घोषको रूपमा चिनित भएको पुलिस सूत्रले जनाएको छ।
अर्कोतिर दार्जिलिङ जिल्ला प्रशासनद्वारा आचार विधि अनुसार जिल्लाभरि नै जनचेतना कार्यक्रम सुरु गरेको छ। यसै क्रममा दार्जिलिङ जिल्ला अन्तर्गत पर्ने रङ्गली रङ्गली तक्दा खण्डमा पर्ने मङ्पु रेसेप बजारमा डिजिटल इभिएम मेसिनबारे भोट कसरी हाल्नुपर्ने भन्ने बारे बुधबार जनचेतना कार्यक्रम सम्पन्न गरियो।
लोक प्रसार प्रकल्प दार्जिलिङ अनि तकदा ब्लकको कर्मचारीको संयुक्त आयोजनामा सम्पन्न भएको उक्त कार्यक्रममा डेमो इभीएम मेसिनबाट कसरी भोट हाल्न सकिन्छ भन्ने बारेमा स्थानीय मानिसहरूलाई जानकारी दिइयो। यस अवसरमा खण्ड विकास कार्यालयबाट विद्या शर्मा, निलम बस्नेत, राजेश सासङ्कर, रोङचोक ग्राम पञ्चायत सचिव रमेश चन्द्र प्रधान, रेसेप ग्राम पञ्चायत कर्मचारी आरके परियार, बीएलओ रोङचोक रवि लेप्चा, लोक प्रसार प्रकल्प दार्जिलिङबाट सुधा राई, सूर्यकला मुखिया, दार्जिलिङ सूचना अनि सांस्कृतिक विभाग कर्मचारी पंकज शर्मा उपस्थित थिए।
विगत केही वर्ष यता दार्जिलिङ पहाडी क्षेत्रको निजी अङ्ग्रेजी स्कुलको तुलनामा सरकारी प्राथमिक पाठशालाका विद्यार्थीहरूको सङ्ख्यामा निकै ह्रास आउनु ठूलो चिन्ताको विषय बन्न पुगेको छ।
यसबारे चर्चा परिचर्चा गर्न एसके लाइभका संवाददाताले एकाधिक सरकारी पाठशाला अनि निजी स्कुलहरूमा स्थलगत भ्रमण गरेको थियो। यसै क्रममा दार्जिलिङ जिल्लाको जुक्तिमान प्राथमिक पाठशालाकी प्रधान अध्यापिका जसु मुखियाले प्रशिक्षित शिक्षण कर्मीहरूद्वारा शिक्षा विभागको अधिनियम अनुसार गुणस्तरीय शिक्षा जुन अंग्रेजी माध्यमबाट पढाइन्छ सो अनुरूप पढाइने गरेको बताइन्। यसको साथै मध्याह्न भोजन, पाठ्य पुस्तक, युनिफर्म, जुत्ता समेत निशुल्क उपलब्ध गराएको साथै निजी अंग्रेजी स्कुल तथा सरकारी स्कुलको पाठ्यक्रम र शिक्षण पद्धतिमा पनि कुनै फरक नरहेको तिनले दावी गरिन्।
र पनि अब एउटा कारण चाहिँ के जस्तो लाग्छ भने मलाई यहाँनिर अब स्कुलमा मिड डे मिलमा जस्तै 1देखिको क्लास 4सम्मको नानीहरूलाई चाहिँ एकजनाले चाहिँ अब जस्तै कुकको रूपमा हामी आमाहरूलाई यहाँनिर अब आमालाई चाहिँ हामी यहाँनिर एउटा काम 1देखि 4सम्मको नानीहरूलाई दिने गर्छौँ। तर सबै नानीहरूको आमाहरूलाई चाहिँ हामीले यहाँनिर अब कुकको जस्तै भान्सेको काम दिन सक्दैनौँ, हामी स्कुलमा दिनु सकिँदैन अब, किनभने पैसा रुपियाँले अब एकजनाको मात्रै आउँछ कुकको खर्च 1500 रुपियाँ एकजनाको मात्रै आउँछ र उहाँहरू सबैलाई चाहिँ हामीले यहाँनिर कुकको काम दिन पनि सक्दैनौँ।
हजुर हजुर
मेरो आफ्नो पर्सनल विचारमा चाहिँ मलाई यस्तो लाग्छ कि अब यो के अरे कुकको यसरी उहाँहरूले यस्तो पनि सोच्नुहुन्छ कि जस्तो मलाई त्यो पनि लाग्छ। र अरू चाहिँ अब के भन्नु अब हजुर हजुर, हाम्रो स्कुल सबै प्राइमेरी स्कुलमा अहिले क्लास प्री प्राइमेरीदेखि लिएर क्लास फोरसम्म इङ्ग्लिस मिडियमै छ।
हजुर। जब कि यहाँ एउटा अङ्ग्रेजी माध्यममै छ है, पढाइ एउटा प्रशिक्षण प्राप्त गरेकै शिक्षकहरू छ। हजुर हजुर
उहाँहरूले किताबहरू पनि हामीलाई इङ्ग्लिसमा नै अब हामीलाई स्कुलमा दिनुहुन्छ। किताबहरू हामीले लिएर आउँछौँ। वानदेखिको पाउँछ किताब, प्री प्राइमेरीको हामीले पाएको छैन, पाउँदैनौँ। र पनि वानदेखिको फोरसम्मको जम्मै किताब हाम्रो इङ्ग्लिसमै हुन्छ। हामीले इङ्ग्लिसमा नै हामी पढाउँछौँ। इङ्ग्लिस स्कुल र हाम्रो स्कुललाई कम्पेयर गरेर हेऱ्यौँ भने हाम्रो र उहाँहरूको पढाइमा केही पनि भिन्नता चाहिँ छ जस्तो चाहिँ मलाई लाग्दैन।
अर्कोतिर श्री सत्य साई सेवा केन्द्र नयाँ बस्तीको पहल तथा गुरुदुम भजन मण्डलीको आयोजनामा दार्जिलिङ जिल्लाको झेपी सार्वजनिक खेल मैदानमा निशुल्क स्वास्थ्य शिविरको बुधबार आयोजना गरियो।
दार्जिलिङ सरकारी अस्पताल तथा विभिन्न नर्सिङ होमका चिकित्सकहरूको उपस्थितिमा भएको उक्त शिविरमा दार्जिलिङ जिल्लाको झेपी, सुम्बुक, लोधोमा, कैजले, रेलिङ, थापागाउँ, सिरिसे, बडारे, कोलबुङ, नयाँबस्ती लगायतका लगभग 600 रोगीहरूले निशुल्क रूपमा स्वास्थ्य जाँच गराए।
अल शेर्पा एसोसिएसन रिम्बिक लोधोमा सर्कलको आयोजनामा सम्पन्न भइरहेको तेन्जिङ नर्गे कप फुटबल प्रतियोगिताको फाइनल खेल विविध सांस्कृतिक कार्यक्रमहरूबीच आगामी 16 मार्चको दिन सम्पन्न हुने भएको छ।
सिनियर अनि जुनियर दुई चरणमा सम्पन्न भइरहेको उक्त फुटबल प्रतियोगिताको फाइनल खेलमा विजेता अनि उपविजेता टोलीलाई नगद राशि सहित ट्रफी पनि प्रदान गरिने भएको छ। स्मरण रहोस्, हाल दुई स्तर सिनियर र जुनियर वर्गमा फुटबल खेल सम्पन्न भइरहेको छ। फाइनल खेलको दिन फुटबल म्याच बाहेक अन्य रंगारंग कार्यक्रमहरू पनि प्रस्तुत गरिने आयोजक समितिले जानकारी दिएको छ।
हवस् त दर्शकवृन्द, अहिलेलाई भने यति नै। अन्य समाचारहरू लिएर फेरि हामी हाजिर हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस् अनि हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।